गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा, भन्ज्याङ चौतारीमा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। अब यसको क्रममा नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न कनिष्ठदेखि लिएर वरिष्ठ स्रष्टासँग हामी जुन उहाँहरूको अन्तरङ्गका बारेमा कुराकानी गर्छौँ, त्यसमध्येमा अब केही यस्ता कलाकार पनि हुनुहुन्छ जो वास्तवमा विविध परिस्थितिका कारण पनि यो क्षेत्रमा टिकिरहने अथवा एकताका सुरेश अधिकारीले भनेको जस्तो बिक्नुभन्दा नि टिक्नु गाह्रो छ भनेको जस्तो टिकिरहने केही स्रष्टाहरू पनि वास्तवमा यो मेरो 17-18 वर्षको रेडियो हुडमा साथै रहेका छन् र तीमध्येकै एकजना लेडी सिङ्गरका साथमा आज पनि उपस्थित छु कार्यक्रम ग्ल्यामर गफ लिएर। म यहाँकै रेगुलर होस्ट, यहाँकै साङ्गीतिक सहयात्री हेम सुवेदी। त श्रोता, अब आजको कार्यक्रममा विशेष गरेर हाम्रो यो रेडियो कान्तिपुरको स्थापना कालदेखि विभिन्न नामहरूबाट जुन ग्ल्यामर एन्ड गफ कार्यक्रममा हामीले अलमोस्ट नेपाली साङ्गीतिक क्षेत्रका मेन स्ट्रिम भन्छौँ हामी, मूलधारका कलाकारहरूसँग कुराकानी त गरिसकेका छौँ। अब यसमध्येमा नेपाली साङ्गीतिक क्षेत्रकी मूलधारकी स्थापित गायिका, अर्थात् उनलाई अब सही सम्बोधन गर्नुपर्दा an established lady singer in the mainstream of Nepali music industry भन्दा फरक पर्दैन श्रोता। अब यहाँनिर प्रयोग गरेको मूलधार भन्ने शब्दले अब आजको विश्वभरिको जुन म्युजिक मात्र नभएर समग्र कलाकारिताको क्षेत्रलाई नै हेर्ने हो भने IT अथवा इन्फर्मेसन टेक्नोलोजी र त्यसभित्रको घर घरमा र इभन भनौँ न हात हातमा पुगेको विभिन्न मोबाइल ग्याजेट्सले गर्दा आज अहिले हरेक घर घरमा हिडन ट्यालेन्ट्सहरू जन्मिरहेका छन्। वास्तवमा अहिलेको परिस्थिति यो नै छ र त्यस्ता मल्टिपल ट्यालेन्ट्स भन्छौँ हामी, उनीहरूले आफूभित्रको गड गिफ्टका रूपमा रहेको कलालाई विभिन्न सोसियल मिडिया मार्फत पनि ल्याइरहेका छन्। त्यसैले अलमल्ल छ को मेन स्ट्रिममा को मेन स्ट्रिममा होइन भन्ने कुरा, जुन अत्यन्तै खुसीको र विश्वव्यापीकरणको एक्सट्रिमली युनिफिकेसन पनि हो हुन त श्रोता। र यसले होल वर्ल्ड is mine अथवा सारा संसार नै मेरो हो भन्ने भावना पनि विकसित त भएको छ। तर ईश्वरले सबै व्यक्तिहरूलाई जन्मजात नैसर्गिक गुणका रूपमा मानिस भएर जन्मिँदा प्रकृति र चराचर जगतमा विद्यमान मानव अस्तित्वको लागि एउटा सङ्गीत दिएकै हुन्छ। तर विविध कारणले गर्दा उसले त्यही सङ्गीतलाई भनौँ न लिएर मर्ने बाँच्ने कुरासम्म पनि सोच्न सक्दैन। अझ हाम्रो जस्तो अल्पविकसित देश जहाँ नेपाली सङ्गीतको क्षेत्र वास्तवमै इस्टाब्लिस भइसकेको छैन र थुप्रै समस्या छन्, त्यहाँ त एकदमै ठुलो चुनौती त छ नै श्रोता। र जुन कलाकारले यही नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो सम्पूर्ण जीवन समर्पित गर्छन् र यसबाहेक अन्य कुराहरू जीवनकालभरि सोच्न पनि सक्दैनन्, तिनी रोम रोममा आफ्नो भाषा र संस्कृति अनि त्यसभित्रको सङ्गीतलाई नै लिएर पेसागत रूपले स्थायी रूपले नै अधिकांश श्रोताको माया पाएर आफूलाई त्यसमै निखार्दै लामो समयदेखि सङ्घर्षरत कलाकारहरूलाई हामी मूलधारका स्थापित स्रष्टाका रूपमा चिन्ने गर्छौँ श्रोता। र श्रोतालाई यो पनि आग्रह गर्छौँ कि विश्व बजारमै असरल्ल अवस्थामा रहेको सङ्गीतका अनगिन्ती जनराहरू छन्, अहिले स्वादहरू छन्, त त्यसबीचमा हामीले मूलधारको आधुनिक नेपाली गीत सङ्गीत र स्रष्टाहरूलाई छुट्याउने क्रममा हेर्नुपर्ने हुन्छ आजको मेरो अतिथिलाई। र यिनै भिडभाडमा नेपाली साङ्गीतिक क्षेत्रकी मूलधारकी एक अब्बल साधना र सङ्घर्षलाई साथै लिएर हिँडेकी मेलिफ्लियस स्वरकी धनी गायिका जुना प्रसाई आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रित भएकी छिन्। र अवश्य पनि जुना प्रसाईसँगको यो पल निकै रमाइलो हुनेछ, रोचक हुनेछ। र सबभन्दा पहिले त मैले धेरै जानकारी दिनै पर्दैन जुना प्रसाईको बारेमा कि हामीले मेन स्ट्रिममा चिनाउनु पर्दाखेरि साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको हिसाबले हेर्ने हो भने इन्ट्रेस्टिङ कुरा के छ भने उनले मेची अञ्चल झापा जिल्ला चारपाने भन्ने ठाउँबाट मुफसलको कलाकारका रूपमा काठमाडौँ आएर आजभन्दा पुरापुर 17 वर्ष अगाडि लोकगीत सङ्गीतको क्षेत्रमा मौलिक शैलीमा स्थापित एकजना गायक तथा कलाकार जयनन्द लामाको सङ्गीतमा रेडियो नेपालमा के भयो भयो माया बोलको गीत रेकर्ड गराएर औपचारिक रूपमा प्रवेश गरेकी हुन्। र त्यसपछि नारायण गोपालीय सङ्गीत र परम्पराभित्रका म त भन्छु स्वयं नारायण गोपाललाई नै स्वर सम्राटका रूपमा स्थापित हुन आफ्नो बेजोड शब्द सङ्गीतको सृजना गरेर नारायण गोपाललाई सदा शीर्ष स्थानमा टिकाउने अभूतपूर्व म्युजिक माएस्त्रो दिव्य खालिङको 2 वर्षे दिव्य साधना पनि लिएकी गायिका मानिन्छन् जुना प्रसाई अथवा गुरुकुलमा। अब त्यो एउटा बडो राम्रो टर्निङ पोइन्ट थियो जुना प्रसाईको लागि, दिव्य खालिङ जस्ता व्यक्तिहरूसँग सङ्गत हुन पाउने। अब अहिले त उहाँ हुनुहुन्न, उहाँको निधन भइसक्यो श्रोता। र यसले जुना प्रसाईलाई प्रेरणा प्राप्त भयो र उनले थप साधनाका लागि सङ्गीत गुरुका रूपमा दुई शीर्ष व्यक्तित्वहरूसँग फेरि पनि सिकिन् र उनीहरू थिए रत्नबहादुर खड्गी, जो उहाँको हालै निधन पनि भयो र यसका बारेमा हामीले धेरै कुरा गरेका थियौँ, सङ्गीतकार।
र त्यसै गरी प्रकाश गुरुङ। र यसरी प्रकाश गुरुङ र रत्नबहादुर खड्गी अनि आफ्नो सङ्गीतमा स्नातक अथवा ब्याचलर्स उत्तीर्ण गरिसकेपछि त्रिभुवन विश्वविद्यालय पीकेबाट त्यसपछि भने जुना प्रसाईले अब लाइफ लङ यो क्षेत्रमा मेन स्ट्रिममा बस्ने विचार गरेकी हुन् श्रोता। र यसकै प्रतिफल 2062 सालमा क्यासेट्स तथा सिडीको रूपमा त्यतिखेरका शीर्ष म्युजिक कम्पनी धौलागिरी क्यासेट्स को तर्फबाट उनको पहिलो एल्बम आयो डेब्यू नजिक, र त्यसमा रहेको नदेखेको भए हुन्थ्यो तिमीलाई यो गीतबाट भने बाजी मारिन् उनले, अथवा स्थापित नै भइन् भन्दा फरक पर्दैन। त्यस्तो अब सङ्गीत एल्बमहरू पनि पछि यसको क्रममा आए। करिब 2 दर्जन गीतहरू प्राप्त गर्न सकिन्छ नेपाली चलचित्रको अमर प्रेम, परीक्षा, ममता जस्ता विभिन्न चलचित्रमा उनले आफ्नो पार्श्व स्वर पनि दिएका छन्। केही लोकगीतहरूमा स्वर दिइन् तथा आफ्नो स्वर साधनालाई भर्सटाइल रूपमा प्रयोग गर्दै विभिन्न विधामा टेलिफिल्म, पेट्रियोटिक अथवा भनौँ राष्ट्रिय भावनाका गीतहरू, फिल्मी, आधुनिक लोक पप गरेर हालसम्म 300 भन्दा बढी नेपाली गीतहरूमा स्वर दिएकी जुना प्रसाईको अहिले भने नूतन नामक एल्बम बजारमा आएको छ। गीतकार नूतन भूषालको शब्द रचनामा, एकल शब्द रचनामा रहेको यो एल्बममा भने 5वटा गीतहरू राखिएका छन् र त्यो पालै पालो हामी सुनाउने प्रयास गर्नेछौँ। जुना प्रसाईसँग एकदम रोचक कुराकानी गर्नेछौँ। अहिलेको लागि भने समग्रमा एउटा सानो भनौँ न सिनोप्सिस जस्तो अथवा कोलाज जस्तो म प्रस्तुत गर्छु जुना प्रसाईको स्वरलाई, ताकि हामीले हृदयङ्गम गर्न सकौँ उनको डेडिकेसनलाई अथवा योगदानलाई। So let's go for the collage र त्यसपछि हामी फर्किएर अल इन अल जुना प्रसाईको बारेमा कुराकानी गर्नेछौँ। Alright, that was all in all about Juna Prasai's singing career. अब यसको एउटा सानो झलक मात्रै थियो श्रोता। अब समग्रमा त अब हामी उनको 17-18 वर्षको करियरलाई कहाँ त्यत्तिकै अब भनौँ न यो सानो पलमा सुनाउन सक्छौँ र उनले जुन धेरै गीतहरू गाइसकेकी छन्। अलराइट, एकदमै नजिक रहनु भएको अब Juna Prasai, welcome to my show Glam and गफमा जुना प्रसाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु म।
Thank you. Thank you so much Hem दाई। कान्तिपुर एफएम ट्युन गरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई देश विदेशमा यतिखेर सुनिरहनु भएको छ उहाँहरूलाई नमस्कार भन्छु।
अनि यो स्पेक्टेकल्स जुन छ नि, स्पेक्स, यो प्रायः त लगाएर देख्दिनँ थिएँ म। आज यो अलिअलि धेरै भएको छैन नि होइन स्पेक्स लगाएको हो, भेट्न
दाईसँग धेरै भेट नभएको कि दाईले याद नगर्नु भयो क्या।
यस आजभोलि तर सुहाएको छ स्पेक्स पनि।
Thank you so much.
ल ठिक छ। जब जब म जुना प्रसाईलाई कहीँ कतै होइन यसो म्युजिकल कन्सर्टमा सङ्गीतको माहौलमा भेट्छु नि, एउटा इन्ट्रेस्टिङ कुरा क्या, अब हामीले कुराकानी गरेर 17 वर्षदेखि हामी साथै छौँ।
हजुर हजुर
अब केही कुराहरू मलाई अलिअलि झलझली याद हुन्छ कि कता कता।
हजुर
जस्तो रेडियो कान्तिपुरमा एउटा रेडियो उद्घोषकको मेन स्ट्रिममै रहेँ म पनि करियर बनाउने क्रममा 17-18 वर्षदेखि छु। त्यही बेलादेखि जुना प्रसाईसँगको सङ्गत हो मेरो।
हजुर
अनि अब प्रार्थनासँग सँगै हिँड्ने, प्रार्थना जुना एउटै नाम जस्तो होइन।
हजुर
अनि म्युजिकमा लड्दै पढ्दै आएका केही आकृतिहरूमध्ये आजसम्म जुना प्रसाईलाई पनि साथै लिएर मेरो करियरमा म हिँडिरहेको छु क्या, मेरो आफ्नो सुनाएको एक्सपिरियन्स।
हजुर
र त्यही एउटा बाटो र एउटा लक्ष्यमा रमाइलो कुरा त के छ भने हामी दुवैजनाले त्यही रिलेटेड फिल्ड हो नि त यो उद्घोषण सङ्गीत होइन।
हजुर एकदमै हजुर हजुर
हामीले जगेर्ना गर्ने स्रष्टाको कुरा गर्छौँ। 17-18 वर्षदेखि देख्दाखेरि यस अर्थमा होला सायद कि जीवन सङ्घर्षमा कतिपय कुराहरूको अभाव वा दुःख पीडा भयो होला हाम्रो, त्यो हाम्रो सबभन्दा टर्निङ पोइन्ट आयो हाम्रो जीवनमा क्या, त्यो धेरै किसिमका उतार चढाव आन्दोलनहरू आफूलाई यसमा स्थापित गर्न म त भन्छु एउटा फलामको चिउरा चपाउनु सरह छ।
हजुर हजुर हजुर
तर जे जति पनि नेपाली सङ्गीतमा जीवन अर्पण गरियो, समर्पण गरियो, ती कुराहरू सम्झिँदा दिव्य दाईसँगको पनि अन्तरङ्ग सम्झिँदा, दिव्य खालिङको उहाँसँग म पनि साह्रै मिल्थेँ। त अब जुन जुनाले बिताएका जुन 2 दशकका यी सङ्घर्षबाट नि नाम दाम ख्याति यी सबै कुराहरूलाई पनि थाँती राख्ने हो या नहो भने होइन, के लाग्छ? पुरा एउटा ह्याप्पिनेस त छ नि होइन, आफ्नो मिसनमा कति पनि विचलित नभएकी तिनै जुना प्रसाईसँग म कुरा गर्दैछु होइन, के कसो?
हजुर हो एकदमै एकदमै एकदमै, किनभने लाइफमा अप्स एन्ड डाउन त हुन्छ है, तैपनि म्युजिकलाई मैले अब त्यतिखेरदेखि हजुरले एकदम सही भन्नुभयो, किनभने म सुरुको पलमा छैन आत्मसन्तुष्टि भन्छ नि
जब कि पाउनु केही छैन, फेरि पाउनु केही छैन, फेरि आत्मसन्तुष्टि त त्यो आत्मसन्तुष्टिले पनि यहाँ काम गर्नेवाला त छैन। तर जसरी छौँ, जे छौँ, हामी छौँ, ठिक छौँ।
खानु पर्यो, ठिक छौँ, खुसी छौँ, जे छ त्यसमै खुसी हुन सिक्नुपर्छ होइन।
यस
अनि पहिलाको दिनहरू मलाई याद आयो, कान्तिपुर एफएममा दाई भन्दै आएको, गीत बजाएको, हेम दाई
याद छ याद छ याद छ याद छ, के छ नानी हो भन्दै होइन, चट्ट यो हाम्रो अहिले पनि त्यो प्रार्थनासँगको त्यो अन्तरङ्ग म सम्झन्छु क्या, बडो राम्रो।
एकदमै हजुर हजुर
अहिले पनि फ्रेन्डसिप छ नि, राम्रो छ दुवैजना।
एकदमै हामी हजुर एकदमै हजुर
अब राम्रो कुरा मैले आन्सर पाएँ, अब धेरै सोध्दिनँ म।
हजुर
मैले यो किन पनि भने वास्तवमा विशेष गरेर अहिले भने नि यो 17 वर्षदेखिका अलमोस्ट अब मेन स्ट्रिमको प्राय जुनाकै पिरियडबाट मसँग आएकाहरूलाई म आजभोलि एकदम खोज्दैछु क्या, रिसर्च गर्दैछु को को बाँचेछन्।
हजुर एकदमै हजुर
अब कतिपय त बाँचेछन् भन्नाले इन सेन्स कोही कोही त कति म्युजिकमा बाँचेछन् होइन, टिक्नु भन्ने कुरा सुरुमा मैले भनेको थिएँ कोही कोही अमेरिका पलायन, कोही होइन जो टप 10को चार्टै बिगारेर कति अमेरिका पलायन भए होइन।
म्युजिक हजुर हजुर एकदमै हजुर
अब जुनालाई मैले पलायन भएको पनि देखिनँ। त्यसमाथि पनि अब कतिपयले त मलाई लाग्छ सङ्गीतमा एकदमै राम्रा राम्रा ट्यालेन्टहरूले पनि यो मेन स्ट्रिममा भताभुङ्ग भएको हुँदाखेरि आफू टिचर अथवा गरेर भए पनि जीविकोपार्जन गरिरहेका छन्। त्यसमध्येमा एकजना एकदमै अब्बल व्यक्ति म सम्झन्छु, रोशन राज गुरुङ। My goodness होइन, रोशन राज गुरुङ जति आउनु पर्थ्यो, जति पुग्नु पर्थ्यो, त्यो जसरी पुगेनन्, त्यस्तै जुना प्रसाई पनि जुन हाइटमा पुग्नुपर्ने थियो दिव्य खालिङको जुन एउटा भनौँ लगातारमा एउटा लाइट सङ हामी सुन्छौँ, जेनरली कुनै कलाकार साधना नगरेर पनि त्यो ठाउँमा पुगेको हुन्छ, हाइटमा नामदाम ख्याति कमाएको हुन्छ।
okay, हजुर हजुर हजुर।
यो एक प्रकारको लथालिङ्ग अवस्थालाई हेर्दाखेरि त्यो स्वीकार गरिन्छ कि मैले होइन विशेष परिस्थितिमा आफूलाई थामिरहेँ, तर सस्तो गीतहरू ल्याउन चाहिनँ, किनभने दिव्य खालिङ जस्ता व्यक्तिहरू my goodness, उहाँलाई त म भगवान् जस्तो लाग्छ क्या, प्रेयसीका यादहरू यो कहाँ गर्न सकिन्छ यस्तो कम्पोज क्या, मायाको आधारमा सम्झौता नै हुन्छ।
तिमी तिमी जुन रहरले विपना नभई है, कस्तो कस्तो गीतहरू।
अनि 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 तिमी जुन रहरले, दिनेश दाईको शब्द, अझ त्यो तिमी जुन रहरलेमा त दिनेश दाईको शब्द हो, अरू त सबै शब्द नै उहाँको हुन्थ्यो। My goodness, त्यस्तो व्यक्तिसँग गएर सिक्दाखेरि सस्तो सङ्गीत वा जेनरल सङ्गीत त जिन्दगीमा गाउन सकिन्न होला जस्तो लाग्दैन? लाग्छ नि होइन?
लाग्छ, तर अब अहिले हजुर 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 हजुर, त्यो पनि हो हजुर।
चर्चाकै लागि जे पनि गाउने जस्तो पनि हुँदैन नि त।
तर अब केही हदसम्म टाइमली मान्छेलाई चेन्ज जेनेरेसनको एउटा लिसनिङ फेभर हुन्छ नि, फ्लेभरलाई आफूले जानु पनि पर्ने रहेछ टिक्नुको लागि।
हो, जानु पनि पर्दो रहेछ,
अब यो जरुरी पनि छ, किनभने हामी कस्तो गाउँछौँ भने त प्रायः आम श्रोता दर्शकहरूलाई थाहा भइसकेको छ नि त हाम्रो ब्याकग्राउन्ड कस्तोबाट आएको, हजुर ब्याकग्राउन्ड कस्तोबाट आएको भन्ने थाहा छ।
जरुरी पनि छ। Why not, why not, छुट्याउनु त छुट्याउँछ नि, त्यसैले जुना you're establish होइन।
तर अहिले चाहिँ श्रोता दर्शकहरूले पनि अब त्यस्तो मात्रै होइन, अलिकति अहिलेको जेनेरेसनले मन पराउने, अलिकति मान्छेलाई अलिकति नचाउने टाइपको गीतहरू चाहियो भन्नुहुन्छ होइन।
राइट, इन्ट्रेस्टिङ,
तर एउटा आफ्नो धरातल नबिर्सिएर मेन जरालाई चाहिँ अलिकति उ गरेर चाहिँ हामीले त्यसलाई मोडिफाई गरेर गर्न सकिन्छ। लाइक यो होइन कि हामीले सस्तो भन्दाखेरि आज हावाहुरी एक कानबाट सुनेर अर्को कानमा निस्किने टाइपको होइन, अलिकति कमर्सियल चाहिँ गर्न सकिन्छ। मेलोडीलाई राखेर कमर्सियल पनि राम्रो राम्रो गीतहरू गर्न सकिन्छ।
राइट, त्यो भन्न खोजे मैले थिएँ नै।
हजुर हजुर।
र अब त्यही मेलोडीको क्रममा आजको दिनमा जुना प्रसाईले मलाई त लाग्छ है आफ्नो यो सङ्गीतको करियरमा सबै कुरा प्रुभ गरिसकेपछि अब एक रुपियाँ पनि खर्च गर्ने पक्षमा छैन नि। एकछिन अब त्यो कारणले गर्दा म के भन्छु भने ए बाबा त्यत्रो गीत गाएर आइयो, आजको दिनमा एल्बम बिक्री हुँदैन भनिन्छ होइन। अब यो कुराहरू बुझ्ने मध्येमा मैले एउटा फेला पारेर ज्यादै खुसी पनि लाग्यो। यो एल्बम मेरो हातमा छ, जसमा एउटा सुन्दर मुहार छ नूतन भूषालको होइन।
हजुर हजुर।
नूतन भूषालले सबै गीतहरू रचना गर्नुभएको रहेछ र नूतन भूषालले जुना प्रसाईलाई रोज्नु नै एउटा भनौँ न सफल साधिकालाई रोज्नु झैँ मात्र छ यहाँ। यसमा केही खर्च गरियो कि आफ्नो पैसा?
अँ, उहाँले गर्नुभएको छ।
गरिएन, सफा कुरो उहाँले गर्नुभयो।
हजुर।
भनेपछि त आज त लगानीकर्ता आयो भने गाउने हो, होइन भने सङ्गीत छोड्ने होइन, गइरहने हो।
हजुर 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 हजुर।
कुरो त्यही होइन, त्यही हो
अँ, त्यही हो। तर अब सिडी नै गर्नलाई त अब मैले गर्दाखेरि पनि आफूले अब एउटा गीत गर्ने अनि त्यसलाई भिडियोहरू गर्ने होइन, त्यसरी नै गरिरहन्छु।
गरिन्थ्यो।
हजुर हजुर।
अब यसको भिजुअल भयो, एउटा भयो यो माथिको मनपर्छ मलाई मखमली, यो चलेको पनि छ, आजभोलि बजिरहेछ।
एउटा भइसक्यो। हजुर, एक नम्बर। हजुर हजुर।
र अब मैले के भन्न खोजेँ भने जस्तो यसमा दीपक शर्मा, उहाँ दीपक भाइ त अब मेरो पनि राम्रो प्रिय भाइ हुनुहुन्छ, उहाँले नेपाली चलचित्रका पनि राम्रो राम्रो एकदम गजबको क्रिएटर हुनुहुन्छ उहाँ, त उहाँलाई एकल दिया रहेछ, नो डाउट उहाँको सङ्गीत राम्रो नै छ।
एकदमै। हो
त्यसपछि गएर उदयराजले यसमा एरेन्ज पनि गर्नुभएको रहेछ। समग्रमा एउटा टिम बन्यो नि।
हो।
अब यो टिममा के छ, उहाँले कसरी जुना प्रसाईको गीतकारतिर आउँदैछु म, जुना प्रसाईको त्यो ट्यालेन्टलाई अथवा उनी गाउन अब्बल छिन् भन्ने कुरा कसरी बुझ्नुभयो? सायद एकदम नजिक हुनुहुन्थ्यो अथवा कहीँ सुनेर फ्यान हुनुभयो, वा यसरी मेन स्ट्रिम कलाकारसँग कसरी आउँदा रहेछन् आजका दिनमा लगानीकर्ता मानिएका गीतकारहरू, जसलाई म धेरै धेरै बधाई दिन्छु, धन्यवाद दिन्छु, किन कम्तीमा उहाँहरूले जोगाइ त दिनुभएको छ नि नेपाली साङ्गीतिक क्षेत्र हो कि होइन?
हजुर हजुर हजुर।
यो मान्नुपर्छ क्या, उहाँ लगानीकर्ताहरू पनि हो, यो हामीलाई थाहा छ, सही कुरा होइन।
एकदमै हजुर। हो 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 हो।
त के हो नूतनको अप्रोच कसरी भयो नूतन भूषालको, र कसरी गीतहरू सेलेक्ट गरेर यो बजारमा ल्याइयो ताकि जुना प्रसाईको फ्यानले पछिल्लो चरणमा यही गीत अहिले पाउन सक्छन्, त जसको हर्ताकर्ता हुनुहुन्छ हाम्रो Nutan Bhusal. So let's go, अब यसको परिचय दिउँ न समग्रमा एल्बमको आफ्नो फ्यानलाई। यो अहिले पछिल्लो एल्बम हो जुनाको, कति भयो सङ्गीत, त्यसपछि नजिक, अनि यो लुक एट this, धेरै आउनुपर्ने होइन र हो नि, तर सकिन्न,
हो। नजिक अहिले थर्ड। हजुर हजुर। ओ हजुर हजुर। मलाई फेरि कस्तो लाग्छ भने एल्बमै मात्रै गरेर अब जस्तै यसमा 5वटा गीत हामीले सबैलाई प्रमोसन गर्न सकिँदैन, गीतकारको एउटा गीत पनि मरिरहेको हुन्छ जस्तो लाग्छ।
धेरै पनि ल्याएर त काम छैन।
सबै गीतहरू त्यस्तो धेरै हाइलाइटमा पनि आउँदैन, मेहनत पनि हो।
एक्ज्याक्टली, त्यो पिर त मान्नु पर्यो कलाकारले, सबै राम्रो छ कि छैन
अनि अहिले चाहिँ अब त्यो चाहेर पनि मलाई एल्बम गर्दा गर्दै पनि मलाई इन्ट्रेस्टै लाग्दैन, एउटा दुइटा गीत गर्ने, भिडियो गर्ने, त्यसलाई प्रमोसन गर्ने होइन।
होइन। तर म अहिले जुनाको मुहारमा नि हेर्दाखेरि के देखिरहेको छु भने रियालिटी मलाई थाहा छ, सबै काम भने जस्तो भएको छ क्या होइन। नभए त
हजुर हजुर।
अल्टिमेटली कसैले मलाई रेडियोमा बोल्न तँलाई फुर्सद छ भन्यो भने त्यो मूर्खता हुन्छ क्या। अब मेरो त प्यासन जमिसक्यो 17 वर्षमा म बोले बोले, म त चाहन्छु दिनभरि बोलौँ। एउटी गायिकाको काम हो गीतै मात्र गाउनु।
होइन, म गीत त मैले भनेँ न हजुरलाई, जस्तै एक एकवटा गीतहरू गाउनु म एकदम गर्छु, तर त्यसलाई चाहिँ कस्तो भने एक एक दुई दुई महिनाको ग्यापमा, 3 महिनामा ग्यापमा निकाल्ने, भिडियो गर्ने, अनि फेरि अर्को 3 मरेन नि त त्यो गीत त। मैले कति मिहिनेत गर्छु, गीतकारको मिहिनेत, एरेन्जरको मिहिनेत, सबैको मिहिनेत हुन्छ भने त्यो 5वटा गीतलाई सिडीमा राखेर एउटा गीत दुईवटा गीत प्रमोसन गर्दा 3टा त मऱ्यो नि त।
राइट, त्यो त श्रोताले चेतना नभएर बिगार्दिएका हुन् यो बजार।
मैले चाहिँ खास
जम्मै सुन्नु पर्थ्यो नि। पहिला रामकृष्ण ढकाल र एम बरालको पुरै एल्बम बिक्री हुन्थ्यो 2 लाख र 3 लाख
दाइ श्रोतालाई गाली नगर्नु, हामी
होइन।
सुने।
होइन, अब त गाली गर्नुपर्ने दिन पनि आछ, साँच्चै भनेको मैले।
हजुर
अब पारख गर्ने कुरामा श्रोताले जथाभावी गीतहरूलाई पारख गर्ने त ए खै के हो के हो, आउने नआउने भन्ने जुनाको आन्सर आउँछ जथाभावी गीत पारित गरिदियो भने।
हजुर।
अब त्यो हुनाले म के भन्छु भने सिरियसली जानुपर्ने छ। लता मङ्गेशकरको कुरा गर्छौँ भने हामी 26,000 गीत गाइन् होइन। अब गायकको काम गीतै मात्र गाउने, अल the time व्यस्त हुने हो, तर त्यस्तो छ माहौल भन्ने हो। एनिवे, उहाँ प्रसन्न हुनुहुन्छ गीतकार?
हुनुहुन्छ। खास उहाँसँगको मेरो चाहिँ अलिकति हजुरलाई के भन्छु भने नूतन भोल्युम 1 निस्किसक्यो हो 2 वर्ष अगाडि।
न स्योर स्योर प्लिज बुझाउन।
त्यसमा चाहिँ दिदी इजरायलमा बस्नुहुन्छ, अनि मेरो दाइले चाहिँ उहाँलाई जस भाइटिका गरेको उहाँसँग, अनि म पनि गाउँछु भनेर उहाँसँग मेरो त्यति जस कनेक्ट थिएन।
ए ओके, राइट, थिएन,
फेसबुकमा हाइहेलो यता उहाँले चाहिँ फेसबुकमा जहिले पनि स्ट्याटसमा गीतहरू लेखेर हाल्नुहुन्थ्यो, अनि यस्तो हेर्थेँ कस्तो प्रोफेसनल लेखाइ लाग्थ्यो क्या, कस्तो राम्रो। अनि उहाँले चाहिँ के भन्नुभयो भने किताब गर्ने यस्तो मसँग पछि अनलाइनमा कुरा हुँदा किताब लेख्ने यता भन्नुभयो भने दिदी यस्तो राम्रो गीतहरू लेख्नुहुन्छ, बरु एउटा कृति बन्छ होइन, तपाईँको शब्दलाई गायक गायिकाले गायो भने पछिसम्म तपाईँले जहाँ खोज्दा पनि पाइन्छ, एउटा गीत बन्छ हो।
हो, राइट राइट, एक्ज्याक्ट, उहाँले आफैलाई पनि त सन्तुष्ट लिन मिल्छ नि।
अनि गीत गरौँ बरु एउटा गीत गर्नुहोस् होइन, म हेल्प गर्छु भन्दाखेरि एल्बम गर्ने भन्नुभयो। अनि त्यतिखेर पनि दिदीले खास मलाई तपाईँ सबै गर्नु भन्नुभयो। मैले चाहिँ अब अलिकति कस्तो छ भने पहिलोचोटि उहाँको गीत रेकर्ड हुँदैछ, म एक्लैले किन गरिदिने, अरू अब जस्तै मेल सिङ्गर पनि बरु अलिकति चलेको सिङ्गरलाई पनि राखिदिन्छु, दिदीलाई राम्रो हुन्छ भन्ने हिसाबले मैले 3टा गीत मैले गरेँ, शिव परियारले एउटा, अनि एकजना अर्कैको थ्रुबाट मिलानले एउटा गाउनुभयो, हजुर, अनि सन्तोष रजौरेले एउटा गाउनुभयो गरेर, अनि होल सबै काम चाहिँ दिदीको मैले जिम्मा लिएर यहाँ यता रेकर्डिङदेखि लिएर प्रमोसन हरेक कुरामा मैले गरेँ।
राइट राइट राइट, मेरा माथेले, राइट राइट,
पछि एउटा भिडियो पनि बाँचिरहँ तिमीसँगै भने एकदमै राम्रो थियो त्यो गीत, भिडियो पनि गर्नुभयो, त्यो राम्रो बज्यो पनि। अनि पछि दिदीलाई के आयो भने होइन एकल एल्बममै गर्छु तपाईँसँगै, मलाई एकदमै तपाईँसँगै चित्त बुझ्यो, मलाई एकदम मन छुयो, मेरो शब्दहरूलाई चाहिँ तपाईँले न्याय गरे जस्तो फिल भयो भन्नुभयो।
वाह, त्यो राम्रो कुरा हो।
अनि त्यस पछाडि मैले मेरो भुतुकै भन्ने एल्बम गर्दै थिएँ, 3टा गीत रेडियो म्युजिक नेपालसँग मेरो काम हुँदा हुँदै मैले त्यो स्टप गरेर यतातिर लागेँ।
ओके,
अब दिदीको
ओ ग्रेट, भनेपछि त्यो आउन येट टु कम होइन, आउन बाँकी नै छ।
बाँकी छ भने त्यो जति गीत रेकर्ड भयो भिडियो भएर बाहिर आइसक्यो होइन, अब त्यस्तै भइरहेछ।
ठिक छ, त्यो खोइ हामीले दिया छ र?
यहाँ आइसकेछ भुत्तुकै त्यही कति राम्री सुन्दरी भन्ने, त्यही त्यसैको पागल, जस्तै पागल गीत पागल पागल त्यसमै थियो।
ए ओके ओके, ए कति राम्रो सुन्दरी भन्ने अघि मैले हामीले राखेको थियौँ। हो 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 हो,
अनि यतापट्टि लागेर अनि कन्टिन्यू अनि दिदीलाई हजुर म्युजिक नेपाल र मेरो चाहिँ सहकार्य भनौँ दुईजनाको मिक्सअप।
ए त्यो म्युजिक नेपालको हो त्यो त्यो पार्ट। ए ओके, भेरी गुड। त्यो त्यतिसम्म गरिरहेछ है म्युजिक नेपालले।
हजुर हो हजुर,
एउटा कुरा मान्नुपर्छ सिकेका साधकहरूलाई, यो कुरा मैले भन्नै पर्छ। नारायण गोपालको पनि करेक्ट होइन, हाम्रो सन्तोष शर्मा हो।
मलाई एरेन्ज र स्टुडियो उहाँहरूले दिनुभएको छ। हजुर हो हजुर हजुर। अनि त्यति हुँदा हुँदै मैले त्यो स्टप गरेर फेरि यता दिदीसँग काम गरेँ। दिदीले छिटो छिटो एल्बम गरिहाल्ने भन्नुभएको हुनाले अनि मैले यसो सोचेँ एकल एकल गर्दा सबैले प्रमोसन गर्नुहुन्छ र दीपक शर्मा मलाई एकदम राम्रो कम्पोजिसन, एकदम क्रिएटिभ, अलि मेहनती हुनुहुन्छ, एकदमै राम्रो, मैले भाइ पनि मान्छु उहाँलाई होइन।
र he is a good man, एकदम राम्रो मान्छे। हो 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 हो।
अनि उहाँसँग गरेपछि अनि एरेन्ज पनि उदयराज पौडेलको मलाई एकदम मन, चारजनाको एउटा टिम गरौँ भनेर, अनि त्यो भएर चारजनाको सोलो भयो, सबैले प्रमोसन गर्नु पनि सजिलो भयो। अनि त्यो हिसाबले चाहिँ हामीले यो एल्बम गरेको।
हाम्रो परशुरामको भाइब्स क्रिएसनतिर पुगिएछ। यो भाइब्स क्रिएसन भनेपछि परशुरामले जिम्मा लिएका छन्, उन त आफै गायक पनि हुन्, गायक होइन त।
हजुर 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 हो एकदमै हजुर
भनेपछि यो चारजनाको मुहारै यो एल्बममा छ नूतनको।
हजुर हजुर
अब श्रोतालाई अल्टिमेटली कथा बुझियो, श्रोतालाई यसमा भएका 5वटा गीतहरू समग्रमा कस्ता छन् र यसलाई अब खोज्ने पहल गर्नु होला।
हजुर
पाउनु त के पाउने, आजभोलि युट्युबको हिटको आधारमा त्यो हुन्छ। अब युट्युबको हिट पनि त्यो फेक हो कि ओरिजिनल हो त्यो पनि थाहा हुँदैन।
हजुर
र अर्को कुरा के छ भने अब कस्ता कस्ता चिजहरू हिट भइरहेको हुन्छन्, अलिकति भ्रम पनि छ क्या यो सब यो दुनियाँमा त।
हो हो
युट्युबको आदि इत्यादि दृश्यमा मान्छेहरू कैद भए। अब समग्रमा युट्युबमा कतिको चढिरहेछ यी कुराहरू?
ठिकै छ। कस्तो भने दिदीले यो गीत चाहिँ उहाँको आफ्नो पर्सनल युट्युब अकाउन्ट खोल्नु भएको छ, उहाँले अरूलाई दिनुभएको छ, अनि मेरो आफ्नो जे क्रिएसन म नै राख्छु भनेर, अनि त्यही भएर त्यो सब्सक्राइब ज्यादा नभएर होला ठिकै भइरहेछ अहिले।
ए ओके, त्यो राम्रो। भनेपछि नूतनकोमा सब्सक्राइब गर्नुपर्छ आफूले जानलाई होइन, नूतन भूषाल लेखेर।
हजुर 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 हजुर
ओके राइट, नूतन भूषाल सङ भनेर जानुपर्छ।
हजुर।
र ओके, मनपर्छ मलाई यो कस्तो गीत भएको छ, हिरामोती, तिमीलाई चोट लाग्ला, ऋतुहरू भोगेकी छु र पल पल, समग्रमा।
मनपर्छ मलाई भन्ने जस्ट भिडियो भएको छ, एकदमै राम्रो छ। यो चाहिँ अलिकति डान्सिङ नम्बर, अलि स्कुलको बच्चाहरूलाई पनि नाच्ने टाइपको टार्गेट गरेर होइन, मलाई एकदमै राम्रो लाग्ने गीत, सबैले मन पराउनु भएको छ। शब्द एकदमै राम्रो छ, त्यो गाउँ बेसी गोधुलीको कुरा, गाई चराउँदाको कुराहरू सबै समावेश गरिएको छ।
र त्यो हेर्नको लागि तपाईँको youtube.com/ उसलाई सब्सक्राइब गर्नु पर्यो नूतन म्युजिक, नूतन म्युजिकलाई।
एकदमै नूतन म्युजिक, हजुर नूतन म्युजिकलाई होइन।
राइट राइट।
अनि त्यहाँनिर जानुभयो भने भिडियो पनि हेर्न सक्नुहुन्छ, मैले फेसबुकमा सेयर पनि गरिरहेको हुन्छु। र सेकेन्डमा हिरामोती, यो अलिकति रोमान्टिक सङ होइन, एउटा माया प्रेममा अलिकति दुईजनाको त्यो केमिस्ट्री त्यो गरेको छ। थर्डमा चाहिँ हमेसा हामीले आमाको लागि गीत गाइरहेको हुन्छ छोराछोरी, मेरो आमा यस्तो यस्तो, तर आमाले आफ्नो छोराछोरी जन्मेर हुर्काउँदाखेरिको पीडा त्यो सबै कुराहरू चाहिँ यसमा इन्भल्भ गरेको छ।
हो,
थर्ड सङ तिमीलाई चोट लाग्ला होइन, हात समय ताते गऱ्यो भने, एकदमै राम्रो गीत छ यो, एकदमै मिठो छ यो गीत होइन।
सिचुएसनल रहेछ क्या।
अनि यो भयो। अनि फोर्थमा ऋतुहरू भोगेको छु, दिदीको आफ्नो भोगाइहरू होला गीतकारको त्यसमा छ। अनि फिफ्थमा चाहिँ हामीले अलिकति डान्सिङ क्लबमा हुने टाइपको गीतहरू एरेन्ज पनि त्यस्तै गरेर।
बडा मजाको, मलाई त्यो स्टोरी जस्तो लाग्यो क्या जुना, बडा मजाले होइन, त्यो एउटा बेग्लै किसिमको फिलिङ आयो मलाई।
हजुर हजुर
So let's enjoy this number.
हजुर
पहिलो नम्बरको गीत इन्जोय गरौँ, त्यसपछि हामी हेरौँ दुई तिनवटा बजाउन सक्यौँ भने सक्छौँ।
हजुर
तर एनिवे मैले आज जुनालाई बोलाउनुको एउटा कुरा के हो भने जुना is always there, उनी सधैँ छिन्, नेपाली साङ्गीतिक क्षेत्रमै दौडिरहेकी छिन्, सङ्घर्ष गरिरहेकी छिन्, बाँचिरहेकी छिन्, that's all होइन।
हजुर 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 हजुर
So let's enjoy this number. मनपर्छ मलाई, उनको तेस्रो एकल एल्बमबाट धेरै समयपछि उनको यो एकल गायन यहाँ बजारमा यसरी आएको हो आजको अवस्थामा। त्यसपछि हामी कुराकानी गर्नेछौँ अन्य सन्दर्भका बारेमा जुना प्रसाईको अल इन अल यो इन्टरभ्यू सँगसँगै। So let's enjoy this number. All right, welcome back after that commercial break. श्रोता, कार्यक्रम सुन्दै हुनुहुन्छ ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली र आज हामीसँग नन अदर द्यान एकदम ह्यापनिङ सिङ्गर जो हुनुहुन्छ जुना प्रसाई, उहाँ हुनुहुन्छ। र अब जुना, जस्तो हामीले धेरै कुरा गऱ्यौँ होइन हाम्रो कभरेजको बारेमा, अब यो कार्यक्रम कम्प्याक्ट पनि छ, सबै नसकिएला। एउटा ब्युटिफुल पक्ष म यो गीत बजाउनुभन्दा अगाडि बजाइहाल्छु म यो हिरा मोती, तर यो गीत बजाउनुभन्दा अगाडि एउटा के सोध्न चाहन्छु भने जस्तो त्यतिखेर त्यो ब्राइटर तिम्रो सुर मेरो गीतमा उद्घोषण पनि गरियो होइन, किन भन्दाखेरि अब त्यो रियालिटी सोमा साँच्चीकै पहिला पहिला त त्यो भ्यालु पनि थियो क्या।
हजुर हजुर।
अहिले हुन त म प्रशंसा गर्छु सन्तोष लामा र उसलाई दियो, पहिला मैले अस्ति भर्खर सन्तोषलाई ल्याएको थिएँ। यो अहिले फेरि चल्दैछ नि, के हो यसमा व्यस्त? मैले कार्यक्रममा बोलाउँदाखेरि पनि म अहिले फेरि पनि जान्छु दाइ भनेको त्यो कथा हो।
नो नो दाइ, म तिम्रो सुर मेरो गीत होइन, सुरशाला आइडल।
Okay okay,
सुरशाला आइडल भनेको चाहिँ हाम्रो अमृत छेत्रीजीको, हजुर एकदम राम्रो सिङ्गर हजुर।
Amrit Chhetri, my goodness, जे पनि चल्छ नेपालमा।
अनि उहाँको स्कुल हजुर अल नेपाल त्यो बच्चाहरूको कम्पिटिसन भइरहेछ अहिले, कान्तिपुर टिभीबाट आउँछ हाम्रो बिहिबार बेलुकी 6:30 बजी हजुर आइरहेछ।
त्यो दिन आएन जोगी, त्यो खुब बजाएँ मैले। कति बजे? 6:30 बजे। राइट राइट, भेरी गुड। अनि यसको समग्र फर्मेट के हो?
भन्नाले बच्चाहरूको कम्पिटिसन हामीले अहिले टप 10 पुर्याइसक्यौँ होइन, top 80बाट होइन छान्दै छान्दै त्यसमा चाहिँ सुरुदेखि नै मैले बच्चाहरूलाई गाइड गरेँ, गीत सेलेक्सन उनीहरूलाई प्र्याक्टिसदेखि लिएर, अनि त्यसमा सुरुदेखि जज पनि छु म।
Very good, very good, wow,
हामी रेगुलर जजमा हेमन्त शर्मा दाई, म राज सिग्देल, राजी, म अनि हाम्रो सङ्गीता प्रधान म्याम, हामीले चाहिँ गाइड गरिरहेछौँ नानीहरूलाई।
very good. यो ग्रुपले गरेका छन्। Very good, very good.
अनि भोलि त्यसको सुट छ, आज अहिले पनि म प्र्याक्टिसमै एकदम बच्चाहरू कुरिरहेछ अनि त्यसै बिजी छु अहिले।
हो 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 हो, त्यहीँबाट बोलाएर ल्याएँ मैले। अँ अँ अँ
अब एक किसिम धेरै सिक्ने मौका पनि पाइरहेको छु मैले।
भनेपछि 6:30 बजे यो कहिलेसम्म जान्छ यो क्रम?
यो अहिले 2 महिना भयो, 1.5-2 महिना भयो होइन, अझै 2-3-4 महिना अहिले पतञ्जलि सुरशाला आइडल भनेर चाहिँ भइरहेछ।
ग्रेट। अब त्यो त अब लगानी गर्दा त आउनुपर्छ। अर्को कुरा म पतञ्जलीको जो विवाद पनि भइरहेको छ अहिले विभिन्न होइन, तर एनिवे यो कुरा छोडिदिउँ।
हजुर हजुर
हामीले के मात्र भन्न खोज्या भने अहिले जुन त्यो त्यसमा कति इयर्ससम्मको लागि राखिन्छ?
14 वर्ष
14 वर्ष। कस्तो देखिन्छ त आशा, एउटा मेन स्ट्रिम गायिकाले आज आएर त्यस्तो किसिमको छान्नु पर्दा भोलिको नेक्स्ट जेनेरेसनलाई कस्तो देखियो त? उनीहरू वास्तवमा सङ्गीतको माहौल देखेर फ्रस्ट्रेट छन् कि नेपालमा त्यो केही गर्न सकिँदैन भन होइन? कला कहिले रियल कलाकारको लागि फ्रस्ट्रेसन हुँदैन, जसरी अमृत पनि सुरेश वाडकरको उसमा छविमा सिकेर आए, अब उनले त्याग्ने कुरा हुँदैन होइन।
हो हो हुँदैन,
त्यस कारणले मैले के भन्छु भने कस्तो निस्किँदैछन् जस्तो लाग्छ प्रडक्ट्सहरू क्या अहिलेको यो कार्यक्रममा?
एकदमै राम्रो, किनभने बच्चाहरूमा डेडिकेट छ क्या, त्यो चाहिँ एउटा हुन्छ नि मैले सिक्नुपर्छ भनेर त्यो उनीहरूमा छ। अनि उनीहरूको तर गीत सेलेक्सन चाहिँ एकदमै इङ्ग्लिस अभिभावक उहाँहरू अझै पनि अब अहिले भन्नाले उहाँहरूको कन्सेप्ट चाहिँ कस्तो छ भने म्युजिकमा बरु 5,000 खर्च गराउन डराउने होइन, अनि तर अरू कुरामा 10-15 हजार केही पनि हुँदैन।
छ अभिभावक नि, अभिभावक नि, अभिभावक, यो पनि राम्रो कुरा। अझै इङ्ग्लिस बोले ठिक मान्ने हो त।
अनि हाम्रो चाहिँ के भने नि म्युजिक सिकाउनुको लागि राम्रो गर्नको लागि 2-4 पैसा उ नगर्नुहोस्, रेगुलर गर्नुहोस् होइन।
किन थाहा छ? किन थाहा छ? अहिले विज्ञानमा अथवा वैज्ञानिक दृष्टिकोणले यो प्रुभ भइसक्यो कि राइट ब्रेनलाई इन्हान्स गर्छ म्युजिकले। Music enhances the right brain of a child, जुन विचार भावनाको ब्रेन हो, अरूले त्यो निकाल्न सक्दैन त्यो ब्रेनलाई।
एकदमै त्यो त हो, सक्दैन हो।
त्यो उनीहरूले निष्क्रिय हुन्छ, त्यो भोलि पोटेन्सियल हुँदै हुँदैन म्युजिक जस्ता कुराहरू क्रिएसन ननिकालियो भने। त्यो कुरा बुझ्नुपर्छ।
क्याचिङ पावर यति धेरै, जस्तै हामीले कति गीतहरू हामीलाई नहेरी आउँछ नि त होइन, एकपल्ट गाइसकेपछि त्यो बस्छ भने बच्चाहरूलाई अलिकति उनीहरूको गीतको सेलेक्सन चाहिँ अब अहिलेकै टाइपको इङ्ग्लिस टाइप पिरतीको छाताबाट मलाई यस्तो गीतहरू उनीहरूलाई थाहा छैन।
हो त नि, हो त नि।
अनि अहिले चाहिँ हामीले चाहिँ कस्तो एकदम पुरानो पुरानो गीतहरू जस्तै होइन, विपना नभएदेखि लिएर होइन, बितेका कुराले अलिअलि हारू हो, यस्तो यस्तो गीतहरू एकदमै पहिला पहिला गीतहरू उनीहरू अनि अहिले चाहिँ त्यो गीतमा यति इन्जोय गरिरहेछ कि म्याम यस्तो पनि गीतहरू रहेछ, हजुरलाई सबै गीत आउने भन्छ।
बाबा भेटरन गायक गायिकाको।
अब हामी त सिकेर पहिलादेखि हो।
लुक एट this. बा अहिले जुनाले नि अननोइङली एउटा कन्ट्रिब्युसन पनि गरेको लाग्दैन नेपाली साङ्गीतिक क्षेत्रमा, हो नि होइन?
अनि एकदमै हजुर हो, हजुर
यो कुरा पो इम्पोर्टेन्ट हो त। भोलिको जेनेरेसनले छोडिदियो भने त खतम हुन्छ। एक त अहिले पनि त्यस्तो छ अवस्था होइन त भोलि त्यस कारणले उनीहरूलाई त्यो चिनाउँदाखेरि पनि त्यो कस्तो दिक्क लाग्दो कुरा कि नारायण गोपालका गीतहरू समेत उनीहरूलाई अझ त्यति ध्यान छैन।
एकदमै हो हो,
My गुडनेस, अझ त्यो भन्नाले अभिभावकहरूले पनि पूर्ण रूपले बुझेका छैनन् होइन, छोराछोरीहरूलाई पुरा लानुपर्छ भनेर।
छैन छैन, हो हो।
तर हामी प्रेरणा दिन्छौँ,
उहाँलाई चाहिँ अब कस्तो इङ्ग्लिस सङहरू गाने, अब मेरो छोराछोरी वाउ भन्ने हुन्छ, तर हाम्रो नेपाली शब्द उच्चारणदेखि लिएर सबै कुरा सिकाएर उच्चारण पनि उनीहरूको मैले यस्तो गरेछु गरेको टाइपको आउँछ, गरेको आउँदैन होइन।
गरे गरे हो, त्यही त, त्यही त।
त्यस्तो कुराहरू चाहिँ हामीले एकदम अब राम्रै फिडब्याक पाइरहेछौँ।
वास्तवमा यो धेरै गाह्रो छ क्या यो।
हजुर हजुर हो एकदमै।
अहिले तिम्रो म होममा गएको थिएँ, तिम्रो डगले बाइट गर्यो, मैले तिम्रो केक it गरिदिएँ, वाटर पनि ड्रिङ्क गरिदिएँ। अब यसमा कति नेपाली अहिले एक त नेपाली शब्द र संस्कृतिको नि धज्जी उडाइँदैछ, डिक्सनेरी लेख्न थालिया छ, डलर खाइराखिया छ होइन, हैरान छ।
हजुर एकदमै एकदमै हो
मैले एकजनाबाट पत्ता लगाएको थिएँ किन अमेरिका जान दिन्छ फुसु फुसु अमेरिकाले भने, ए बाबा यहाँको कला र संस्कृति जाओस् न त, के भयो त, अमेरिकाले पाल्न सकेन क्यारे यहाँ कलाकारलाई होइन त।
त्यही त हो नि हो।
त्यस कारणले गर्दाखेरि संस्कृति नै बोक्नेहरू डाङडुङ अमेरिका पठाइदिने बरु, ल खत्तम अब यहाँ होइन त। भोलि यस्तो भइदियो भने बर्बाद हुन्छ। Let's enjoy another number, 2 नम्बरको हिरा मोती। कस्तो गीत भएको छ
हजुर राम्रो भएको छ, एक्लो सुन्नुपर्छ पहिला।
सुन्नुपर्छ। सो let's go, त्यसपछि हामी आउनेछौँ हाम्रो रमाइलो कुरा लिएर। All right, welcome back once again भन्दा पनि अब जुना it's time to wrap up the show. अब केही पनि समय बाँकी छैन, मलाई लाग्छ एकदम सम मोमेन्ट्स ड्रप आउट हुनेवाला छ। र अब म यति मात्रै चाहन्छु कि एउटा खुसी लाग्यो मलाई, जुना is always there. जुनाले छोडेकी छैनन्, त्यो बाटो छ, 17-18 वर्षको धेरै लामो अझ जानु छ। त्योभन्दा पनि नेक्स्ट जेनेरेसनलाई जसरी अहिले रियालिटी सोमा गराइँदैछ, भनौँ अमृत छेत्री जस्ता एकदम एउटा यङ फिलिङ भएका व्यक्तिहरूसँग, त्यो धेरै राम्रो हो, त्यो अगाडि बढोस्।
हजुर।
अन्तिममा बटम लाइनका रूपमा आफ्ना श्रोतालाई जुन यो एल्बम ल्याइएको छ नूतन, अब यसका बारेमा बटम लाइन के छ र आफूसँग कुनै सम्पर्क अथवा उहाँहरूसँग फिडब्याकका लागि केही छ दिनुपर्ने अन्तिममा?
नूतन एल्बम अब त्यही भन्छु मैले, अब धेरै ग्याप पछाडि यो एल्बम आएको छु, गीतकार नूतन भूषाल दिदीको एल्बम हो। अनि यसमा चाहिँ अब 5वटा गीत छ। यहाँहरूले अहिले फर्स्ट गीत त सुनिरहनु भएको छ, मनपर्छ मलाई मखमली, भिडियो पनि हेर्नु भएको छ होइन। अनि सेकेन्ड अहिले सुन्नुभयो, थर्डमा एकदमै।
त्यसको लागि त अब सेलेब पनि बसियो नि होइन? त्यही त, त्यो कारणले पनि कान्तिपुरमा।
अनि त्यही भएर अब कस्तो लाग्छ फिडब्याक पाऊँ होइन, तपाईँहरूको लागि जे गरिरहेछु श्रोता दर्शकहरूकै लागि गरिरहेछु, किनभने हामी हाम्रो प्रतिभालाई यहाँले मूल्याङ्कन नगर्ने भने हामी एउटा कोठाभित्रै हाम्रो प्रतिभा सीमित रहन्छ।
अनि मूल्याङ्कनको फिडब्याक कताबाट दिने? वेयर you will be, अब कहाँ कहाँ धेरै
अहिले त जहाँसुकै छ, मैले भन्नै पर्दैन।
ए भन्नै पर्दैन, भन्नै पर्दैन होइन?
फेसबुकमा मलाई एकदमै धेरै आइरहेको हुन्छ फिडब्याकहरू, रेस्पोन्स एकदमै राम्रो होइन।
रेस्पोन्स गरिन्छ,
मलाई गर्छु मैले भ्याएसम्म गर्छु होइन।
आफूले गरिन्छ गरिन्न? गरिन्छ, राइट।
अब अहिले मैले अनलाइन म यसरी यहाँ कान्तिपुरमा छु भने चाहिँ मलाई एकदम धेरै म्यासेजहरू यहाँ सुनिरहनु भएको छ, विज्ञापन धेरै आयो छिटो गीत सुन्नुभयो भन्दै हुनुहुन्छ होइन, युएसबाट पनि भनिरहनु भएको छ मलाई साथीहरूले।
आइरहनु भएको छ। धन्यवाद उहाँहरू सबैलाई एकमुष्ट होइन?
अनि thank you so much, यहाँले सुनिदिनु भयो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला।
ग्रेट,
Thank you Kantipur FM, thank you. हेमदाईसँग आउँदाखेरि पहिलाको दिन याद आउँछ, एक घन्टा कसरी बित्यो दाई भन्छु, दाईको कुरा पनि सुन्नु मलाई चाहिँ आफ्नो भन्दा दाईको कुराहरू सुन्नु मन लाग्छ।
ओके। थाहै भएन, थाहै भएन। होइन जुना त म एउटा एकदम एज अ फ्रेन्ड, एउटा होइन एउटा प्यारी बहिनी, एउटा रमाइलो माहौल हाम्रो जहिले पनि एउटा गजबको हुन्छ।
हजुर हजुर
अब यही हो जुना, हामी लागेका छौँ, डटेका छौँ, हेरौँ।
हजुर हजुर हजुर
अब म एउटा कुरा भनौँ है त, लास्टमा कता कता सोध्नु मन लाग्यो क्या।
हजुर हजुर
मैले रेडियोलाई छोडिनँ र बुढेसकालसम्म चाउरो गाला र अलिकति त्यो राम्रो किसिमको आउन्जेलसम्म म बोलिरहेँ भने नि यो रेडियोको माइक्रोफोन यसलाई त्याग्न अलिक गाह्रै पर्छ मलाई होइन, यत्रो वर्ष भयो।
हजुर
मैले त्यो अलिकति बुढी नभनौँ फेरि रिस उठ्ला होइन, अलिकति परिपक्व वृद्ध जुना प्रसाईलाई लाइफ टाइम एचिभमेन्ट अवार्डका लागि बोलाउने अवस्थासम्मको चित्र देख्न सक्छु होला
सक्नु पर्यो एकदमै, त्यो आशा गरौँ त्यो दिन आओस् है।
होइन? अब त्यस्ता मान्छे मात्रै खोज्दैछु म।
हजुर हजुर
हामीलाई छोडेर जाने गायक कलाकार काम छैन, अनि कुनै गायक गायिका यसो बाटोमा बाहिरतिर देखेँ भने नि म टोइलेटतिर जान्छु कपाल कनाउँदै, अब खोइ पत्तै लाग्दैन कस्ता हुन् भन्ने कुरा होइन।
हजुर किन दाइ? ए
Okay, anyway, so that's reality. एकदम यही गीत मेलोडियस गीतका साथै आज कार्यक्रमका प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई पनि हार्दिक धन्यवाद दिँदै आजको बडो ह्यापनिङ कार्यक्रम नूतन एल्बमको यो जुना प्रसाईको स्वरमा आबद्ध भएको तिमीलाई चोट लाग्ला भनी यही गीतका साथमा म हेम सुवेदी बिदा चाहन्छु।
हजुर हजुर।
Bye bye, have a wonderful week र याद गरौँ श्रोता कि नेपाली सङ्गीत र स्रष्टालाई माया गरौँ। Thank you very much.